तेस्रो तथा अन्तिम चरणमा हुन लागेको २ नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनको बुधबार उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। निर्वाचन आउन झण्डै 10 दिन मात्रै बाँकी रहे पनि २ नम्बर प्रदेश अन्तर्गतको धनुषा जिल्लामा यहाँका प्रभावशाली मानिएका दलहरूले नै उम्मेद्वार घोषणा अझैसम्म पनि गरेका छैनन्। निर्वाचन आयोगले भने निर्वाचनको सबै तयारी पूरा गरिसकेको जनाएको छ।
निर्वाचन अधिकृत कार्यालयके मनोनयन दर्ताके लेल कथी कथी सब चाही चलि एलै, एहि नियम केहन केहन सब छै अहाँके स्थानीय तह निर्वाचनके लेल सब चलि एलै। ताहिके बाद अहाँके मतदान डेके लेल इभेन अहाँके कथी कथी सामग्री चाही सब चलि एलै। मतदान अधिकृतके कोन कोन अनुसूची फारम सब भराबऽ छै सब चलि एलै। आब अहाँके मतपेटिका मतपत्र बाहेकके जे छै से लगभग अहाँके मतदाता शिक्षाके सामग्री, निर्वाचनके सामग्री, मतदान दिनके सामग्री तक सब चलि आयल छै।
नेपाली कांग्रेसले जनकपुर उपमहानगरपालिकाको मेयरमा मनोज शाहलाई तथा एमाले दीपनारायण यादवलाई मेयरमा उठाउने तयारी गरेको छ। तेस्रो चरणको निर्वाचनमा भाग लिने भएको राष्ट्रिय जनता पार्टी नेपालले मेयरका आकांक्षी धेरै भएकोले अझै टुङ्गो लगाउन सकेको छैन। जनकपुरको मेयरमा लालकिशोर शाह, परमेश्वर शाह, रामजी राय, विभा पाण्डेको नाम चर्चामा छ। रमाइलो पक्ष जनकपुर धामको मेयरमा नेपाल पत्रकार महासंघ धनुषाका 3 पूर्व अध्यक्षहरू आमने सामने हुँदैछन्।
खास गरी मतलब कि त्यो नयाँ शक्ति पार्टी नेपालको तर्फबाट अहिले चाहिँ सम्भावित उम्मेदवारको रूपमा मेरो चाहिँ नाम चाहिँ त्यो गएको छ हैन। यद्यपि पार्टीले आधिकारिक रूपमा अहिलेसम्म चाहिँ घोषणा गरेको छैन।
२ नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लाका 136 स्थानीय तहमा असोज 2 गते निर्वाचन गरिँदैछ। धनुषामा 1 उपमहानगरपालिका, 11 नगरपालिका र 6 गाउँपालिका गरी जम्मा 18 स्थानीय तह रहेका छन्। 4 निर्वाचन क्षेत्र रहेको धनुषामा 327 मतदान स्थल र 536 मतदान केन्द्र रहेका छन् भने 3,89,391 मतदाता छन्।